नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगरमा पछिल्लो 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 125 पुगेको छ। विराटनगर 3 बुद्ध चोकका 65 वर्षीय पुरुषको नोबेल मेडिकल कलेजमा, मोरङको रतुवामाई नगरपालिका 7 सिजुवाका 48 वर्षीय पुरुषको विराट नर्सिङ होमबाट डिस्चार्ज भएर घर जाने क्रममा र सिराहाको लाहान नगरपालिका 6 का 55 वर्षीय पुरुषको नोबेल मेडिकल कलेजमा मृत्यु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 4392 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,26,137 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 3522 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 88,040 पुगेको छ। पछिल्लो 24 घण्टामा 16,531 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 37,382 रहेको छ भने 4,808 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 21 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 715 पुगेको छ। विराटनगर 14मा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको घर घरमा वितरित बायोग्यासको वितरण रोकिएको छ। एक महिनादेखि स्थानीयले बायोग्यास प्रयोग गर्न पाएका छैनन्। यो एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले काँधमा सिलिन्डर बोक्ने दिन सकिए भन्दै विराटनगर 14मा 5 भदौ 2075मा उद्घाटन गरेको बायोग्यास प्लान्टबाट ग्यास वितरण रोकिएको छ। श्रीकृष्ण गौसेवा सदनले उत्पादन गरेको गोबर ग्यास त्यहाँका 35 घरले प्रयोग गर्दै आएकोमा वितरण रोकिएको हो। प्रधानमन्त्रीको सोच अनुसार पाइपबाट घर घरमा पुर्याएको ग्यास स्थानीय सरकारले सडक निर्माण गर्ने क्रममा पाइप खनेर टुटाएपछि अवरुद्ध भएको हो। करिब एक महिनादेखि ग्यासको वितरण रोकिएको छ। गौशालाले घर घरमा ग्यास पुर्याउन सडक मुनि बिछाएको पाइप सडक निर्माणको क्रममा निस्किएपछि वितरण रोकिएको हो।
2076 साल तपाईँको 5 महिना 29 गतेसम्म हाम्रो ग्यास निरन्तर 30 घरमा गइरहेको थियो र बिचमा के भन्नु राम्रै चलिरहेको थियो। हाम्रो तपाईँको यो नगरपालिकामा बाह्र सायद यो जुन नाला निर्माणको कार्यक्रम थियो, त्यो नाला निर्माणको कार्यक्रममा जेसीबीबाट जुन खन्दै हुनुहुन्थ्यो त्यो बिचमा उहाँहरूको लापरवाही नभनेर उहाँहरूलाई भने, तर त्यो बिच नालामा जुन ग्यास लाइन थियो हाम्रो, त्यो के भयो कि उखालेर साइड गरिदिएछ र त्यस कारणले जबसम्म नाला हुँदैन, नाला बनिसकेपछि हामी पुनः त्यसलाई फेरि सञ्चालनमा ल्याउन सक्छौँ। अहिले तत्कालको लागि तपाईँको 10 दिन 15 दिनको लागि हामीले त्यो बन्द गरेको छौँ।
सडक निर्माणका क्रममा पाइप बिग्रेर ग्यास वितरण बन्द भए पनि कहिलेबाट सुचारू हुने भन्ने विषयमा जानकारी नपाएको स्थानीय लाखुदेवी मण्डलले बताइन्।
हप्ता दिन जति भएको छ।
हप्ता दिन जति भयो?
हप्ता दिन जति भएको छ डिस्टर्ब भएको। अब कहिलेदेखि फेरि बनाउनुहुन्छ र चालु गर्नुहुन्छ त्यो थाहा छैन।
कृष्ण गौसेवा सदन आफै चन्दाको भरमा सञ्चालन भइरहेको छ। यहाँ रहेको गाईलाई सहयोगको भरमा दाना पानी खुवाउने गरिन्छ। आफै सहयोगमा चल्ने गौशालाले बाहिरबाट प्राविधिक ल्याएर तत्कालै सञ्चालन गर्ने सम्भावना भने कम देखिन्छ। बायोग्यास प्लान्ट बन्द हुँदा गौशालालाई आयमा प्रभाव परेको छ। गौशालाले ग्राहकलाई प्रति युनिट 25 रुपैयाँमा ग्यास बिक्री गर्दै आएको थियो। गौशालामा 205 गाई बस्तु रहेका छन्। गौशालामा दैनिक 2000 केजी गोबर उत्पादन हुने गरेको छ। गोबरबाट उत्पादन भएको मिथेन ग्यास पाइपलाइनबाट घर घरमा वितरण गर्ने गरेको थियो। 200 घनमिटरको प्लान्ट 1 करोड 50 लाखमा निर्माण गरिएको थियो। कोशी अनलाइनका लागि यज्ञ अधिकारीको रिपोर्ट।
गृह मन्त्रालयले दशैंको बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनको लागि खुल्ला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोभिड-19 संक्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाइएको बताएका छन्। तर नित्य पूजाआजा भने नियमित रूपमा सुचारू गर्न सकिने उनको भनाइ छ। मन्दिरमा भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि गृह मन्त्रालयले सहयोग गर्ने उल्लेख गरेका छन्।
नेपाल सरकार क्याबिनेट निर्णय गरेकै छ। दैनिक नित्य पूजा गर्नलाई रोकेको छैन, त्यो भइरहेको पनि छ। र अहिले चाहिँ त्यो भिडभाड हुन नदिने, त्यहाँ चाहिँ भिडभाड हुने, त्यहाँ चाहिँ ठुलो चाहिँ घुइँचो हुने होइन, त्यो खालको नहोस् भनेर आवश्यक सावधानी अपनाउनु भनेर पठाएको छ।
महान चाड बडा दशैंको बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजाका लागि धेरै संख्यामा भक्तालुहरू पुग्ने गर्छन्। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको हो। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकहरूले विद्यालय घेराउ गरेका छन्। अभिभावकहरूले कोभिड-19 का कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको भन्दै शुक्रबार बिहान विद्यालय घेराउ गरेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नुपर्ने र अभिभावक पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको अभिभावकहरूले बताएका छन्। अभिभावकहरूले अनलाइन शिक्षाको छुट्टै शुल्क निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग गरेका छन्। कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै 500 रुपैयाँ बढाएर लिएको उनीहरूको भनाइ छ।
भनौँ न, यहाँ जति टिम छ त्यो टिम सर्भाइभ हुने, स्कुल पनि बाँच्ने, भोलि पनि अर्को वर्ष पनि हामीले हाम्रा चाहिँ छोराछोरी स्कुलमा पठाउन मिल्ने गरी 50% ट्युसन फी, एनुअल फी नलिने र अर्को कुरो अभिभावकको प्रतिनिधित्व स्कुलमा हुनुपर्छ भन्ने चाहिँ कानुनले नै निर्दिष्ट गरेको छ। त्यसमा के गर्नुभएको रहेछ उहाँहरूले भने, हामीले अहिलेसम्म खोजी गरेका थिएनौँ सर। यहाँ के गर्नुभएको रहेछ उहाँहरूले भने यहीँकै स्टाफ, इन्टरनल स्टाफलाई अभिभावकको प्रतिनिधि बनाएर उहाँहरूले राख्नुभएको रहेछ। त्यो कुरा गैर कानुनी छ। अभिभावक उहाँ हुनु होला, उहाँको छोरो यहाँ पढ्ला, छोरी यहाँ पढ्ला, तर पनि त्यो चाहिँ नै गैर कानुनी छ। अभिभावकको पनि प्रतिनिधित्व हुनु पर्यो।
नेपाल अभिभावक महासंघका संयोजक सुप्रभात भण्डारीले सरकारले अनलाइन शिक्षाको शुल्क निर्धारण नगरिदिँदा विद्यालयहरूले आफू खुसी अनलाइन शिक्षा शुल्क उठाउने गरेको बताए। अभिभावकहरूको पेसा रोजगारी गुमेको अवस्थामा सरकारले सहयोग गर्नुपर्ने ठाउँमा द्वन्द्व सिर्जना गरेको उनको आरोप छ।
पेन्डेमिकमा अनलाइन शुल्क कति लिने भन्ने बारेमा त त्यसको राष्ट्रिय मापदण्ड तोकिदिनु पर्थ्यो वा स्थानीय मापदण्ड तोक्नु पर्थ्यो। त्यहाँनिर तिनै तहका सरकारहरू चुकेको अवस्था छ, उसले अन्यलता छोडिदियो अनि त्यस कारणले स्कुलहरूले आफू खुसी शुल्क लिन लाए।
सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो साताभित्र शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनुपर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेका छैनन्, जसको फाइदा उठाउँदै केही विद्यालयहरूले आफू खुसी शुल्क निर्धारण गर्न थालेका छन्। यससँगै अधिकांश विद्यालयहरूमा अभिभावक र निजी विद्यालयका सञ्चालकहरूबीच विवाद बढेको देखिन्छ। दशैं नजिकिएसँगै बजारमा चहल पहल बढेको देखिए पनि व्यापार नभएको व्यवसायीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्र न्युरोड, महाबौद्ध, इन्द्रचोक, असन, मखनटोल लगायतको क्षेत्रमा दशैं नजिकिएसँगै किनमेल गर्नेहरूको चहल पहल बढेको देखिन्छ। कोभिड-19 संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक सामग्री किनमेल गर्नका लागि बजार पुग्ने गरेका छन्, जसका कारण मुख्य मुख्य बजार क्षेत्रमा चहल पहल बिस्तारै बढ्दै गएको छ। बजारमा मानिसहरूको आवागमन बढेको भए पनि व्यापार नभएको व्यवसायीहरूले बताएका छन्। न्यू रोड मखनटोल स्थित सुरज आर्केड व्यापार संघका महासचिव सुरेश श्रेष्ठले व्यापार नै नहुँदा कतिपय व्यापारीहरू पलायन हुने स्थितिमा पुगेको बताउँछन्। कोभिड-19 रोकथामका लागि लामो समय लकडाउन हुँदा समेत सरकारबाट कुनै राहत नपाएको उनको गुनासो छ। अहिले व्यवसाय खुल्ला भए पनि 3-4 दिनमा एकपटक मात्रै बोहनी हुने गरेको उनी बताउँछन्। दशैंको बेलामा पनि व्यापार नहुँदा झनै समस्यामा परेको श्रेष्ठको भनाइ छ।
हामी यति नाजुक स्थितिमा छौँ कि होइन, अब कति व्यापारीहरू त पलायन हुने स्थितिमा छ अहिले। किनभने तपाईँको बाल तिर्नु पर्यो होइन, अब कर्मचारीलाई तलब दिनु पर्यो होइन, अब आफू नै खानु पर्यो होइन। अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के के गर्न सकिन्छ होइन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो होइन, न ट्याक्समा छुट दिइयो होइन। अब तपाईँको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै धेरै नै मार्कामा छौँ।
कोभिड संक्रमणको जोखिमका कारण भिडभाड हुने बजार क्षेत्रमा नजान सरकारले आग्रह गरिरहेको छ। यस्तो समयमा अत्यावश्यक बाहेकका सामग्री खरिद गर्न मानिसहरू बजार गएको पनि देखिँदैन। त्यसैले पनि लत्ता कपडा, जुत्ता, मोबाइल, गरगहना लगायतको व्यापार कम भएको व्यापारीहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकोले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताएका हुन्। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझेपछि सभापति देउवाले दशैं लगत्तै संसदभित्र र बाहिर देशैभर सशक्त विरोध कार्यक्रम गर्ने बताएका हुन्। कोभिड-19 संक्रमणबाट जनताको जीवन बचाउन सरकार जिम्मेवार नबन्दा संक्रमण महामारीको रूपमा फैलिएको उल्लेख गर्दै सरकार संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काम गर्न भन्दा पनि भ्रष्टाचार गर्नमा तल्लीन रहेको पनि सभापति देउवाले बताए। औषधिको व्यवस्था, क्वारेन्टाइन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर लगायतको व्यवस्था गरी उपचार गर्नु सरकारको कर्तव्य भएको तर कुनै पनि काम जिम्मेवारीपूर्वक नगरेको उनको आरोप छ।
बढी हेर्दाखेरि त यहाँ काठमाडौँ त हाहाकार भइसकेको छ। के कारण सरकारले यो चाहिँ नि क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, दुई चार चार पाँच सय, चार पाँच सय बेडहरू व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलबै राखेको छैन। सरकारले गर्नुपर्ने हो, सरकारको सबभन्दा ठुलो दायित्व उसले मतलबै राखेको छैन। उसलाई के मतलब छैन, जहाँ पनि भ्रष्टाचार बाहेक के मतलब छैन।
नेपाली कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाईप्रति संवेदनशील नभएको बताए। उनले सरकारलाई जिम्मेवार बनेर काम गर्न समेत माग गरेका छन्। कोभिड-19 का कारण नागरिक समस्यामा परेको भन्दै उद्धार र राहतको समुचित व्यवस्था गर्न र देशको अर्थतन्त्रलाई बचाउन समेत माग गरेका छन्।
सरकारलाई कोभिड महामारीले नागरिकको स्वास्थ्य सुरक्षामा र दैनिक जीवन निर्वाहमा परेको आर्थिक सामाजिक कठिनाईप्रति संवेदनशील र जिम्मेदार हुन खबरदारी गर्दछु। त्यसका लागि उद्धार राहतको समुचित व्यवस्था र अर्थतन्त्रलाई धराशायी हुनबाट बचाउन नेपाली काङ्ग्रेस सरकारसँग माग गर्छ। अन्यथा हामी सरकारका विरोधमा सशक्त विरोधका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनुपर्दछ भन्ने कुरा पनि सचेत गराउन चाहन्छु।
कांग्रेसद्वारा गठित अनुगमन समितिले विभिन्न क्षेत्रका व्यक्तिविज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। समितिले कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलिँदा समेत सरकार गम्भीर नबनेको निष्कर्ष निकालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले अहिलेको अवस्थामा भगवान शिव होस् या ब्रह्माजी नै आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गरेका छन्। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल तत्काल ल्याउन नसकिने बताएका हुन्। कलकत्ताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुसालले बताए।
आपूर्तिको विषयमा अहिलेकै आपूर्तिको कुरा र अहिलेको मागको कुरा गर्ने हो भने अहिले हामीले ल्याउन खोजेको 50,000 मेट्रिक, 5 लाख मेट्रिक टन, यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि, ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ।
मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताएका छन्। अहिलेसम्म कृषि व्यवस्था परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उनी बताउँछन्। कृषि प्राविधिकहरूले प्रविधिभन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सम्भव हुने उनको भनाइ छ।
दिवसको उपलक्ष्यमा पनि म साथीहरूसँगै भन्छु, खास गरी सिंहदरबारभित्रका मन्त्रालयका साथीहरूसँग भन्छु, हामी कृषि व्यवस्थाको नेता हुने गरी सोचौँ, त्यति फराकिलो हिसाबले सोचौँ, त्यो जवाबदेही, त्यो प्रतिबद्धताका साथ हामीले सोचौँ। आज 40औँ खाद्य दिवसका हिसाबले, विश्व खाद्य दिवसका हिसाबले यो सङ्कल्प गरौँ।
कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गरिने व्यवस्था गरिएको उनले जानकारी दिए, तर त्यसमा पनि धेरै काम गर्न नसकेको उनले स्वीकारेका छन्। किसानलाई बैंकको ब्याजदरमा अनुदान दिने बाहेक केही गर्न नसकेको उनले बताए। कार्यक्रममा लकडाउन तथा निषेधाज्ञाको समयमा विभिन्न स्थानमा निशुल्क खाना खुवाउने व्यक्ति तथा समूहहरूलाई मन्त्री भुसालले सम्मान गरेका छन्। हवस् त, कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।